प्रमुख अतिथि प्राध्यापक डाक्टर, विभागीय प्रमुख प्राध्यापक डाक्टर गौरी म्यामज्यू, यस विभागका हाम्रा आदरणीय गुरुहरू प्राध्यापक डाक्टर सृजनलाल श्रेष्ठ सर, प्राध्यापक डाक्टर शङ्कर सर, र प्राध्यापक साथी विनोद सर, सन्दीप सर, राम सर पछाडि बस्नुभएछ, प्राध्यापक डाक्टर राम सर। यहीँबाट मैले यति कुरा भन्दा भन्दै मलाई यहीँबाट स्वागत तथा विदाई कार्यक्रमको महत्त्व यति महत्त्व हुन्छ भन्ने झल्क्यो कि, किनकि राम सर प्राध्यापकको ठाउँ छोडेर विद्यार्थीको ठाउँमा जानु। कति महान छ, आजको कार्यक्रमको भव्यता कति छ भन्ने यहीँबाट प्रस्तुत हुन्छ। त्यसैले अघि राम सर भन्दै हुन्थ्यो, हाम्रो पालामा त नाच्ने साथी पनि सायद आज स्टेजमा आएर र अघि ढोका छिर्दै गर्दा हाम्रो यो हलमा एउटा ठुलो गुन्जायमान देखेँ। स्टेजमा चढेर फेरि हेर्दा विद्यार्थी त थोरै पो। म यो भन्न चाहन्छु, अब हामी तथ्याङ्क शास्त्री धेरै चाहिँदैन, हाम्रो एउटा अङ्क नै महत्त्व हुन्छ। त्यसैले गर्दा हामी तथ्याङ्क शास्त्री थोरै भए पनि सारा संसार पुग्छ, सारा देश पुगिन्छ। र यो कुरा म एउटा सानो इक्जाम्पलबाट चाहिँ म आज गौरी म्याडम र म एउटा सानो जनगणनाको आज रिपोर्ट डिसिमिनेसनको दिन गएका थियौँ। हाम्रो एउटा दुईटा हटियाका अङ्क मात्रै देखाएका थिए, सब मान्छे चकित परेका थिए। एकजनाले भन्नुभयो, हाम्रो यसपालि यो पपुलेसनको ग्रोथ रेट एक डिजिट 1%भन्दा कम आएछ, 0.92 कति पर्सेन्ट आएछ। त्यति एउटा अङ्कले त्यहाँ भएका जमातहरू कुरा गर्न थालिसकेका थिए। त्यहाँका प्लानिङ कमिसनका तपाईँको चाहिँ उपाध्यक्ष आउनुभएको थियो। ओहो, अब त हामीले फ्यामिली प्लानिङको प्रोग्राम त रोक्नुपर्ने भएछ त। उहाँले त्यहाँ भन्न थाल्नुभयो। प्रधानमन्त्रीजी पनि हेर्दै हुनुहुन्थ्यो, ओहो, तथ्याङ्क कति महत्त्वपूर्ण रहेछ भनेर त्यहाँनिर। त्यसैले त्यहाँबाट एउटा फेरि प्रस्तुति आयो, हाम्रा 22 लाख नेपालीहरू विदेशमा छन् भनेर सरकारी आँकडा अनुसार, घर घरमा सोधेको अनुसार हाम्रो त्यति एउटा अङ्क नै यति महत्त्वपूर्ण थियो। त्यहाँबाट ती 22 लाखले यहाँ हाम्रो देशमा अहिले रेमिटेन्स पठाइरहेका छन्। त्यही 22 लाख जनशक्ति अहिले हाम्रो देशमा फर्किने भने कति काम हुन्थ्यो, कति विकास हुन्थ्यो र तिनीहरूलाई रोजगार कसरी सृजना गर्ने एउटा त्यो कुरा भन्न सक्थ्यो यहाँनिर। यो हल जसरी गुन्जाएको छ, हाम्रा त्यहाँ तथ्याङ्कको रिपोर्ट देखाएर आज देश र प्लानिङ कमिसनका सबै आज गुन्जायमान। पत्रिकामा अहिले तपाईँ हेर्नुभयो, अनलाइन क्रान्ति पनि हेर्नु भने हेड न्युजमै हाम्रा तथ्याङ्कका कुराहरू छन्। त्यसैले गर्दाखेरि हामी आज त्यस्ता महत्त्वपूर्ण, देशका महत्त्वपूर्ण ठाउँमा पुग्ने हामी छौँ। र मलाई त्यहाँ फेरि बस्दै जाँदा अर्को खुसी के लागेको थियो भन्दाखेरि, म अब हाम्रो विभागीय प्रमुख गौरी म्याडमसँग गएको थिएँ। अब हाम्रो गर्व, हाम्रो डिपार्टमेन्टको गर्व, त्यहाँनिर गएर चाहिँ अब तथ्याङ्कका जो कुरा गर्ने, म्याडम नमस्कार भन्नुहुन्छ। तपाईँले मलाई यो ब्याचमा पढाउनु भएको, म तपाईँको यो ब्याचको विद्यार्थी। एकजनाले त आएर के भन्नुभयो, गौरी म्याडम मलाई सम्झिनुभयो भन्नुभयो। सम्झेँ, तपाईँ त्यतिखेरको आशिकी होइन भन्नुभयो। भनेपछि हाम्रो तथ्याङ्क त्यतिखेर पनि आशिकी थियो। भनेपछि हाम्रो एउटा पहिचान, हाम्रो एउटा पहिचान बोक्ने थियो हाम्रा तथ्याङ्कका विद्यार्थीहरूले त्यतिखेर पनि, होइन, एउटा डिपार्टमेन्टमा मात्रै एउटा आफ्नो पहिचान दिनुभएको थिएन, तिनी तथ्याङ्क शास्त्री भएर आएर राष्ट्रमा पनि आफ्नो पहिचान दिइराख्नु भएको छ। होइन? अनि मलाई गर्व के लाग्थ्यो एउटा टिचर हुनुमा पनि, त्यहाँनिर आएर अब म अलिक धेरै पछि त परेँ, धेरैजना आएर म्याडमलाई नमस्कार म्याडम, नमस्कार म्याडम भन्नुहुन्थ्यो। त्यो किन भन्दाखेरि उहाँका आज धेरै विद्यार्थीहरू, होइन, धेरै ठाउँमा, प्रतिष्ठित ठाउँमा पुग्नुभएको छ। उहाँका धेरै विद्यार्थीहरू आजका त्यो अङ्क निकाल्ने ठाउँमा पुग्नुभएको छ, जो भोलि तपाईँहरू त्यहाँ पुग्नुहुन्छ। त्यसैले गर्दा ती कुराहरू देख्दाखेरि, उहाँलाई त्यहाँ देख्दाखेरि, ओ, हाम्रा गौरी म्याडमका विद्यार्थीहरूले, हाम्रा तथ्याङ्क शास्त्रीहरूले यत्रो काम गरेछ। त्यति मात्रै होइन, कतिपय त मैले पढाएका पनि हुन्थ्यो, मलाई पनि प्रभास सर नमस्कार। मैले पढाएका पनि अब देशका यस्ता उच्च होद्दामा पुगिसक्नु भएको छ, त हामी टिचरको लागि एउटा गर्वको कुरो हो। अब जुन कुरा भोलि तपाईँहरू जाँदाखेरि पनि, तपाईँहरू त्यो ठाउँमा पुग्दाखेरि हामी पाउँछौँ। त्यसैले हामी शिक्षक भनेको त्यस्ता हौँ, जुन विद्यार्थी जतिसुकै जहाँसुकै भए पनि हामी सधैँ पनि शिक्षक शिक्षकै हुन्छौँ। तपाईँहरूको माया पनि पाउँछौँ, हामी माया पनि दिइरहन्छौँ। आज मैले अघि यहाँ भाषण सुन्दै गएँ, कमलजीको पनि उहाँको विदाईका गजल सुनेँ, ईश्वरजीको लास्टको के अरे सांस्कृतिक, के अरे सिङ्गारिक प्रस्तुति पनि सुनेँ। अब मलाई ती सुन्दै गएपछि कमलजीले स्टोक्यास्टिकको जाँचको दिन रचेको हुनुपर्छ त। किनभने हाम्रा तथ्याङ्कका कतिपय थ्योरिटिकल सब्जेक्ट यस्तो छ कि बोरिङ छ, बुझ्नुभयो नि? त्यसपछि ईश्वरजीले पनि सायद मल्टिभ्यारिएटको सब्जेक्टै दिने थियो। किन भन्दाखेरि मल्टिभ्यारिएटका मिन भेक्टर, मिन भेक्टर पढ्दा पढ्दा राति उनीहरूलाई नै सम्झिन सुत्नुभयो कि। त्यसैले यो हाम्रो तथ्याङ्क शास्त्र भनेको कोही कोही बेला थ्योरी पढ्दा बोरिङ भए पनि तपाईँका सिङ्गारिक सृजना गर्ने मान्छे। र कमलजीलाई म के भन्छु भन्दाखेरि, अब हामी बिदाई हुँदैमा, होइन, हामी त्यति भावुक पनि हुनु हुँदैन, एउटा कुरा। अनि माधवजीलाई पनि भन्छु, हामी भावुक गर्दैमा शैली किन भन्दाखेरि म तपाईँहरूलाई भन्छु, यो स्वागत तथा विदाई कार्यक्रम भनेको एउटा विवाह स्वयंवर हो। त्यसैले हामी जहिले पनि स्वयंवरमा हुँदैन, एउटाले बिहा गर्दा अर्कोले के हेर्छ? ढ्याङ्ग्रो ठोकेर पिट्याउँछ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि विचार गर्नुपर्छ, आज हामी बिदाई गए पनि हामीलाई अब बाजा बजाएर भित्राउने संस्थाहरू छन्, देशका अफिसहरू छन्, विदेशका ढोकाहरू खुल्ला छन्। त्यसैले हामी अब त यहाँबाट त अहिले बिदाई लिए पनि हामीलाई बाजा बजाएर भित्राउने संस्थाहरू बसेका छन् भनेर सोच्नुपर्छ। हामी कहिले बिदाई हुँदैनौँ र यो पनि सोच्नुपर्छ। तपाईँहरू जहिले आए पनि हामी हुन्छौँ, दुःख पर्दा आए पनि माइती, सुख पर्दा आए पनि माइती। त्यसैले गर्दाखेरि हामी सधैँ पनि माइती हुन्छौँ। त्यसैले गर्दाखेरि हामी कहिल्यै दुःख मान्नु हुँदैन, होइन? हामी बिदाई भयो भनेर पनि दुःख मान्नु हुँदैन र हामीलाई भव्य स्वागत भयो भनेर धेरै हर्षित पनि हुनु हुँदैन। किनकि तपाईँहरूको अब स्वागत गर्ने पनि हेर्नुहोस् त, अब भोलिदेखि फेरि आइतबारदेखि पढ्नुपर्ने, क्लास आउनुपर्ने, जाँच दिनुपर्ने, अब किबोर्डको रुटिन आउन सक्छ कुन दिन। फेरि यो सेमिस्टर सिस्टम पहिलो दिनदेखि नै पढ्नुपर्छ। म हेर्छु त्यहाँनिर अस्ति हाजिराले ला पाँच सातजनाको त एक नम्बरको गइ पो सकेछ जस्तो लाग्यो, 5-7 दिन एब्सेन्ट भइसक्नु भयो। त्यसैले गर्दाखेरि हामी रेगुलर हुनुपर्छ, पढ्नुपर्छ र हामीले देशमा एउटा तथ्याङ्कको के गर्नुपर्छ भन्दाखेरि एउटा अमिट छाप र आफ्नो पहिचान दिन सक्नुपर्छ। भोलि तपाईँहरूका काम यस्तो तरिकाले हुन्, होइन? अब म यहाँ आज नाचगान देखेँ, भुक्तौट देखेँ, हामी शिक्षकहरूलाई कतिपय सर विद्यार्थीहरूले के भन्नुहुन्छ भन्दाखेरि, ओ सर आउनुभयो, मल्टिभेरिएट सर आउनुभयो, बस बस भन्नुहुन्छ, ओ डेमो सर आउनुभयो भन्नुहुन्छ, स्टोक्यास्टिक सर आउनुभयो भन्नुहुन्छ। अनि म चाहिँ के देख्छु भन्दाखेरि मल्टिभेरिएट पढाउने सब्जेक्ट पढाउने भएकोले गर्दा हाम्रा विद्यार्थीहरूलाई मल्टी ट्यालेन्टेड देख्न थाल्यो क्या। होइन, पहिला पहिला हाम्रो डिपार्टमेन्टमा केही कुरामा कमी हुन्थ्यो होला, तर अहिले ती कमी कुनै छैन। हो, हाम्रो राम सरले भने जस्तै हाम्रो पालामा पनि नाचगान पाउनु यताउता गर्न गाह्रो हुन्थ्यो। हाम्रो मान्छे अब नाच्ने ढुङ्गी घरका पनि खासै थिएन, त्यसैले पनि गाह्रो भयो। तर अहिले आएर चाहिँ न नाच्नमा कमी छ, न पढ्नमा कमी छ, न कुनै कुरामा कमी छ। त्यसैले गर्दाखेरि हामीले एउटा सोच्नुपर्छ, हामी कुनै कुरामा कमी छौँ। र अर्को कुरा पनि सोच्नुपर्छ, हामीले अहिलेसम्म पढ्दैछौँ, ठाउँ पाएपछि हामी हाम्रो नलेज देखाउन सक्छौँ, हाम्रो क्यापासिटी देखाउन सक्छौँ भन्ने हामीले सोच्नुपर्छ। म जहिले पनि भन्ने सोच्छु, हामी कुनै पनि क्यापासिटी, कुनै पनि कुरामा कमी छैन। जस्तो म अहिले अरू डिपार्टमेन्टमा कहिलेकाहीँ जान्छु, थेसिस लेखाउँछ। हाम्रा विद्यार्थीलाई के लाग्छ, मैले थेसिस त बिगारेँ कि नराम्रो गरेँ कि, सोध्न आउँदा पनि डराउँछ। फेरि तपाईँहरू नफर्किनु होला, म बाहिरतिर गएर थेसिस हेर्ने हाम्रो डिपार्टमेन्टमा जानु कस्तो रहेछ। हाम्रो डिपार्टमेन्टका विद्यार्थीलाई हामी अरूलाई इक्जाम्पल दिन्छौँ क्या। भनेपछि तपाईँहरूलाई हामीलाई गर्दाखेरि कहिलेकाहीँ बात नपुगेको कि नगरेको कि जस्तो लाग्छ, तर तपाईँ हामीले गरेको उत्कृष्टमा पर्छ, त्यो हामीलाई थाहा हुन्छ। त्यसैले गर्दाखेरि हामी अरू डिपार्टमेन्टमा जाँदाखेरि विद्यार्थीहरूलाई मास्टर्सका मात्रै नदिएको छ भने त मैले पिएचडी गर्ने भने एमफिल पिएचडी गरेर पनि तपाईँहरूको यो थेसिस यस्तो गरिदिनुहोस् न, यो कुरा सिक्नु, यस्ता कुरा लजिस्टिक रिग्रेसन भनिन्छ, ओ लजिट भनिन्छ, एम लजिट भनिन्छ। यसका राम्रो इक्जाम्पल कहाँबाट पाइने होला भन्दा हाम्रो डिपार्टमेन्टमा जानु न, विद्यार्थीले गरेको के छ भन्छ त्यहाँबाट। भनेपछि हाम्रो त्यहाँ पनि एउटा तपाईँको राम्रो गरिराख्नु भएको छ, पढाइ पनि अहिले हाम्रो धेरै राम्रो गरिराख्नु भएको छ, होइन? अब अहिले त फर्स्ट सेमिस्टरमा कहिलेकाहीँ भन्न पढाउन जाँदाखेरि कस्तो पनि लाग्छ भन्दाखेरि सोभिको चुनाव आइसक्यो, अघिल्लो दिनसम्म विद्यार्थी क्लासमा आउनुहुन्छ। एक हप्ता अगाडिदेखि भन्नु हल्ला सल्लाह हुन्थ्यो। मलाई त डर लागिरहेको थियो कि सोभिको चुनावको दिन पनि क्लास हुने हो कि। एउटा त्यहाँबाट चुनावको भोलिपल्टदेखि सबै क्लासमा, अनि त्यहाँबाट हेर्छु हल्ला पनि गर्नु न, क्लासमा त कहिले काहीँ यसो हल्ला पनि हुन्थ्यो, सबै सुनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यसो लाग्छ कि अब हामी अहिले सुरुदेखि नै पढाइमा पनि मग्न भइरहेका छौँ। यो कुरा एकदम सही पनि हो। हामीले पढिन्जेल पढाइमा मग्न पनि हुनुपर्छ, पढाइमा ध्यान दिनु पनि पर्छ। र तथ्याङ्कको अघि मैले भनिसकेँ, पहिचान तथ्याङ्क मात्रै होइन, मल्टी एरिया हो, पछि मल्टी डिसिप्लिन भन्छ, मल्टी फिल्डमा काम लाग्ने, धेरै एरियामा काम लाग्ने विषय हो। त्यसलाई तपाईँहरूले पनि अब अपडेट गर्दै जानुपर्ने हुन्छ। र तपाईँ हामीलाई देख्दाखेरि अरूले डाहा महसुस गर्ने होस्। कहिलेकाहीँ फिजिक्सका सरहरू भन्नुहुन्छ तथ्याङ्कको कस्तो स्कोप है भन्नुहुन्छ, होइन? हामी फिजिक्स पहिला पनि म पनि भन्थेँ, फिजिक्स पढ्न पाए हुन्थ्यो भन्थेँ, पछि फिजिक्स मैले पढिनँ। तर अहिले आएर मैले अघि भने जस्तै, होइन, हाम्रो सुन खोज्दा हिरा मिले जस्तै अब यो तथ्याङ्कमा सबै कुरा नै हुन्छ, हिरा मात्रै होइन, सुन चाँदी फलाम सबै नै हुन्छ, होइन? होइन, पहिला पहिला हाम्रो डिपार्टमेन्टमा केही कुरामा कमी हुन्थ्यो होला, तर अहिले ती कमी हुनै छैन। हो, हाम्रो राम सरले भने जस्तै हाम्रो पालामा पनि नाच्न पाउनु गाह्रो हुन्थ्यो। हाम्रोमा चाहिँ अब नाच्ने ठुली मौका पनि खासै थिएन, त्यसैले पनि गाह्रो भयो। तर अहिले आएर चाहिँ न नाच्नमा कमी छ, न पढ्नमा कमी छ, न कुनै कुरामा कमी छ। त्यसैले गर्दाखेरि हामीले एउटा सोच्नुपर्छ, हामी कुनै कुरामा कमी छौँ। र अर्को कुरा पनि सोच्नुपर्छ, हामीले अहिलेसम्म पढ्दैछौँ, ठाउँ पाएपछि हामी हाम्रो नलेज देखाउन सक्छौँ, हाम्रो क्यापासिटी देखाउन सक्छौँ भन्ने हामीले सोच्नुपर्छ। म जहिले पनि भन्न सक्छु, हामी कुनै पनि क्यापासिटी, कुनै पनि कुरामा कमी छैन। जस्तो म अहिले अरू डिपार्टमेन्टमा कहिले काहीँ जान्छु, थेसिस देखाउँछ, हाम्रा विद्यार्थीलाई के लाग्छ, मैले थेसिस त बिगारेँ कि नराम्रो गरेँ कि सोध्न आउँदा पनि डराउँछ। फेरि तपाईँहरू नफर्किनु होला, म बाहिरतिर गएर थेसिस हेर्ने हाम्रो डिपार्टमेन्टमा जानु कस्तो रहेछ, हाम्रो डिपार्टमेन्टका विद्यार्थीलाई हामी अरूलाई इक्जाम्पल दिन्छौँ क्या। भनेपछि तपाईँहरूलाई हामीलाई गर्दाखेरि कहिलेकाहीँ बार नपुगेको कि नगरेको कि जस्तो लाग्छ, तर तपाईँ हामीले गरेको उत्कृष्टमा पर्छ, त्यो हामीलाई थाहा हुन्छ। त्यसैले गर्दाखेरि हामी अरू डिपार्टमेन्टमा जाँदाखेरि विद्यार्थीहरूलाई मास्टर्सका मात्रै नदिएको छ भने त मैले पिएचडी गरिदियो भने, एमफिल पिएचडी गरेर पनि तपाईँहरूको यो थेसिस यस्तो गरिदिनुहुन्छ, यो कुरा सिक्नु, यस्ता कुरा लजिस्टिक रिग्रेसन भनिन्छ, ओ लजिट भनिन्छ, एम लजिट भनिन्छ। यसका राम्रो इक्जाम्पल कहाँबाट पाइने होला भन्दा हाम्रो डिपार्टमेन्टमा जानु न, विद्यार्थीले गरेको के छ भन्छ त्यहाँबाट। भनेपछि हाम्रो त्यहाँ पनि एउटा तपाईँको राम्रो गरिराख्नु भएको छ, पढाइ पनि अहिले हाम्रो धेरै राम्रो गरिराख्नु भएको छ, होइन? अब अहिले त फर्स्ट सेमिस्टरमा कहिलेकाहीँ भन्न पढाउन जाँदाखेरि कस्तो पनि लाग्छ भन्दाखेरि सोभिको चुनाव आइसक्यो, अघिल्लो दिनसम्म विद्यार्थी क्लासमा आउनुहुन्छ। एक हप्ता अगाडिदेखि भन्नु हल्ला सल्लाह हुन्थ्यो। मलाई त डर लागिरहेको थियो कि सोभिको चुनावको दिन पनि क्लास हुने हो कि। एउटा त्यहाँबाट चुनावको भोलिपल्टदेखि सबै क्लासमा, अनि त्यहाँबाट हेर्छु हल्ला पनि गर्नु न, क्लासमा त कहिले काहीँ यसो हल्ला पनि हुन्थ्यो, सबै सुनिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यसो लाग्छ कि अब हामी अहिले सुरुदेखि नै पढाइमा पनि मग्न भइरहेका छौँ। यो कुरा एकदम सही पनि हो। हामीले पढिन्जेल पढाइमा मग्न पनि हुनुपर्छ, पढाइमा ध्यान दिनु पनि पर्छ। र तथ्याङ्कको अघि मैले भनिसकेँ, पहिचान तथ्याङ्क मात्रै होइन, मल्टी एरिया हो, पछि मल्टी डिसिप्लिन भन्छ, मल्टी फिल्डमा काम लाग्ने, धेरै एरियामा काम लाग्ने विषय हो। त्यसलाई तपाईँहरूले पनि अब अपडेट गर्दै जानुपर्ने हुन्छ। र तपाईँ हामीलाई देख्दाखेरि अरूले डाहा महसुस गर्ने होस्। कहिलेकाहीँ फिजिक्सका सरहरू भन्नुहुन्छ तथ्याङ्कको कस्तो स्कोप है भन्नुहुन्छ, होइन?
हामी फिजिक्स पहिला पनि म पनि भन्थेँ, फिजिक्स पढ्न पाए हुन्थ्यो भन्थेँ, पछि फिजिक्स मैले पढिनँ। तर अहिले आएर मैले अघि भने जस्तै, होइन, हाम्रो सुन खोज्दा हिरा मिले जस्तै। अब यो तथ्याङ्कमा सबै कुरा नै हुन्छ, हिरा मात्रै होइन, सुन, चाँदी, फलाम सबै नै हुन्छ, होइन?